भए चाहिँ हाम्रो पनिर भात हुँदैछ। पानी बगेर गइसकेछ उता रेकर्ड गर्ने
गरिदियोस् भन्ने हुन्थ्यो कि ए म बनाएर खुवाइहाल्छु नि सबै कुरा।
चक्करमा नि हजुरले आफ्नै इमेज
मसला रेडी।
हेलो साथीहरू, welcome back to our channel. आज चाहिँ हामीले बनाउन लागेको पनिरको रेसिपी सेयर गर्न जाँदैछौँ है।
मैले चाहिँ बोइल गरेको आलु पल्साउँदैछु।
पनिरमा चाहिने मसला चाहिँ आफै बनाउने गरेको छु होइन। त्यो चाहिँ अब रेडिमेड भन्दा पनि भर्खरै बनाएर अनि पकाएको मिठो लाग्छ है, अलि अलि टेस्ट डिफ्रेन्ट आए जस्तो लाग्छ। त्यसको लागि सुरुमा चाहिँ मैले यति धनियाँ राखेँ है, अनि त्यो सँगसँगै यति जिरा पनि, अलिकति जिरा चाहिँ बढी नै थपेँ है, अनि थोरै सौँफ पनि बढी अलिकति थपेँ, एन्ड सँगसँगै यो सुकेको खुर्सानी मैले रेडी पारेको थिएँ। यति गरम मसलाहरू सबलाई चाहिँ एकछिनमा अलिअलि मात्र रोस्ट गर्छु है, यसको टेस्ट पनि मिठो आउँछ, सँगसँगै लोढोमा पिस्ने बेला पनि सजिलो हुन्छ। हाम्रो मसला पिस्ने काम चाहिँ हुँदैछ सिलौटोमा।
भेज स्पेसल अनि घरको यस्तै अरू मिठो रेसिपीको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिहाल्नु है।
तेल राखेको छु। पनिरलाई चाहिँ पहिला सुरु एकदम धेरै फ्राई पनि गर्ने होइन, बट अलिअलि कोट हुने तरिकाले तेलमा फ्राई गर्छु। रातो भइसकेको छ है पनिर। अब चाहिँ मलाई थोरै पहिल्यै नुन राखेको मनपर्छ, सो अलिअलि मात्र, धेरै चाहिँ होइन, अलिअलि पनिरमा थोरै थोरै लाग्ने तरिकाले चाहिँ रसिलो हुन्छ जस्तो लाग्छ कि, त्यही भएर थोरै नुन राखेँ। यत्तिको भए चाहिँ हाम्रो पनिर भइसकेको छ है। अब तेलहरू आउन सक्छ नि त, सो एकछिन भयो भने अलि छोडिदिने है, तेल अलिअलि झर्छ नि त। एन्ड या पनिर ननभेजहरूलाई चाहिँ मासु भात भने जस्तै आज चाहिँ हामीलाई पनिर भात हुँदैछ। कन्टेन्ट क्रिएटर हुन थालेर है, यता जगमा पानी थापिराखेको थिएँ, लास्टमा त मस्त पानी बगेर गइसकेछ उता रेकर्ड गर्ने चक्करमा। यो चाहिँ हाम्रो सुर्खेतबाट पठाइदिएको लोकल लसुन है, घरको special. Thanks to daddy mummy. एउटा कुरा भन्नु, हजुरले नि बिहे अगाडिसम्म के बुढी आइसकेपछि अनि खाना चाहिँ आफै पकाएर रेडी बनाएर ल भयो खाना आउनु भन्ने टाइपको वाला एक्सपेक्ट गर्छ थियो कि, अथवा के के एक्सपेक्ट चाहिँ गर्छ?
यस। सबै केटाहरूको हुन्छ। बिहे गरेको मेन रिजनै त्यही हो। होइन, त्यस्तो हुन्थेन होइन।
जिस्काउने चक्करमा नि हजुरले आफ्नै इमेज
होइन, मेरो यस्तो हुन्थ्यो, तर सुरुमा त अलिअलि थोरै त त्यो रिलेटेड सोचिन्थ्यो होला, तर सधैँभरि त्यस्तै होस् भन्ने चाहिँ हुन्थ्यो।
जिस्काइसक्यो मलाई थाहा छ।
तर कहिलेकाहीँ कुनै डे हुन्छ होइन, ल आज त केही गर्नु नपरे हुन्थ्यो, सबै बसेर खानु पाए हुन्थ्यो, सबै केही पनि नगरिकन सबै कुरा मलाई बेडमै ल्याइदिए हुन्थ्यो, म बसेकै ठाउँमा ल्याइदिए हुन्थ्यो।
खाना पनि
जस बेड भन्नाले जस जहाँ बसिरहेको छु कम्फर्टेबल ठाउँ त्यही ल्याइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो। तर पहिलाभन्दा अलि रिलेटिभली चेन्ज पनि हुने रहेछ है।
के कुरा थट्स एक्सपेक्टेसन।
अलिअलि त्यो थट्सहरू ए ल मैले मात्र किन बसेर खाने भन्ने टाइपको हेल्प गर्नुपर्छ भन्ने आफै आउने रहेछ। तर पहिला चाहिँ अलिक थट चाहिँ आउँदै अब आनन्द हुन्छ, मैले बनाइहाल्छु नि, खानु मात्र पाइन्छ भन्ने जस्तो त हुन्थ्यो म चाहिँ। एक्सपेक्टेसन त अलमोस्ट केटाहरू सबैको हुन्छ होला है, भिडियो हेर्नेहरूले रिलेट गर्नु सक्छ त्यो कुरा चाहिँ। तर
किनकि होइन ग्रोन अपै त्यही वेले गरे हुन्छ नि त। सानोदेखि ल बाबाले कहिले काहीँ बनाए पनि जनरली त्यो किचनको काम चाहिँ मम्मीले गरिसकेको हुन्थ्यो नि त, पहिला पहिला त्यही नै हुन्थ्यो। त्यो पनि अब बाबाहरूले बाहिर काम गर्दा मम्मीले घरको पनि हेरिसकेको थियो, त्यो त्यही अनुसार ठिकै थियो, त्यो टाइम अनुसार ठिकै पनि थियो होला कति कुरा, एकदम नेगेटिभ त अरू केही थिएन भने चाहिँ, किनकि त्योमा इस्यु थिएन कि त्यो कुराहरू।
तर हेल्प त गऱ्यो मम्मीहरूलाई पनि हल्का हल्का कहिलेकाहीँ यो चिराहरू पिस्ने होइन, त्यस्तो कुराहरूको त हेल्प त अभियसली भइहाल्थ्यो होइन।
चाहिँ यो पनि छ, हिजो मैले भिजाएको थिएँ, हिजोभन्दा नि अलिक अस्ति नै भिजाएको थिएँ, 3 दिन जस्तो भयो। स्प्राउट्सहरू पनि आइरहेको छ, हेर्छ न टुसाहरू आइरहेको छ, झन् बेस्ट हो नि त खाना हेल्थ वाइज न्युट्रिसन।
एक्सपेक्टेसन चाहिँ के थियो त्यसो भए? त्यस्तो हेल्प किचनमा हेल्प गरिदियोस् भन्ने हुन्थ्यो कि ए म बनाएर खुवाइहाल्छु नि सबै कुराहरू म भन्ने हुन्थ्यो, के हुन्थ्यो तिम्रो एक्सपेक्टेसन के थियो किचनमा?
मलाई चाहिँ अनि मलाई पकाउनु त मनपर्छ नि त, त्यो गर्नुपर्छ भनेर गरेको होइन कि पकाउनु मनपर्छ होइन, तर पकाउनु मनपर्छ भन्ने नि कहिलेकाहीँ अल्छी लाग्न सक्छ कि नै। अनि त्यतिखेर त अनएक्सपेक्टेड तरिकाले हुन्छ नि, ऊ आएर सघाउने अथवा छेउमा गर्ने भन्ने हुन्थ्यो होइन। तर जान नै लागेको दिन पनि छेउमा आएर अब यो लसुन गरिसिन्छ, यो गरिसिन्छ नि, हजुर त्यो जङ्गल हजुरको जुन ह्याबिट छ नि, कुरा गरे जस्तो अथवा हुन्छ नि, कहिले चाहिँ केही पनि नगरिकन पनि कि कुरा गरेको जस्तो त यतिकै यतिकै आइसिन्छ नि, त्यो खालको चाहिँ राम्रो लाग्छ। अनि त्यही हो। अहिले के अरे मुखले चाहिँ कहिलेकाहीँ है तिमी बस न आज म बनाउँछु भनेर नि बनाइसिन्छ नि खाना। म चाहिँ उ त्यहाँ डाइनिङमा बसिरहेको हुन्छ होइन, जनरली कहिले उहाँ बसेर यत्तिकै गफ गरिदिन्छ नि त्यहाँ बसेर, अनि म बनाउँछु नि त। त्यस्तै गर्दा कहिले चाहिँ तिमी त्यहाँ बस नि त म आज बनाउँछु भन्दै म उता गएर बसेर म आफै यता बनाइसिन्छ। तारिफै तारिफ भयो जस्तो होला कि भ्लगमा। यो लसुन र अदुवा चाहिँ हामीले अघिकै मसलामाथि नै राखेर थिच्दै अनि यो सबैलाई एउटै मसला गराउँछौँ, पछि पानी सानी राखेर पनि।
मसला रेडी।
हाम्रो चाहिँ पनिर पकाउन चाहिने सबै कुराहरू रेडी भइसकेको छ है। अब चाहिँ पकाउन स्टार्ट गरौँ। Let's see कस्तो हुन्छ।
अघि पनिर फ्राई गरेर जुन रहेको थियो तेल, त्यसमा नै हामी तरकारी पकाउँछौँ। त्यो तातिसकेपछि चाहिँ मैले तेजपत्ता हालिदिन्छु सुरुमा चाहिँ।
पत्ता राखिसकेपछि डाइरेक्ट प्याज हालेको छु मैले, अरू केही फुकाएको छैन। चाहिँ यतिको क्यारामेलाइज भएपछि चाहिँ हामीले मसला हालिदिन्छौँ है। एकछिन मसलालाई यो प्याजसँग फ्राई गर्छौँ। यसमा लसुन अदुवा पनि छ नि त, त्यो लसुनको टेस्ट पनि मिठो आउँछ यो गर्दा चाहिँ, सुरुमा फ्राई गर्दा चाहिँ। मलाई चाहिँ आलु ग्रेभीको लागि चाहिँ कुनै कुनै पिस टाइपको भए पनि यसरी थिचेको आलुको ग्रेभी चाहिँ अझ मजाले बन्छ कि। सो अलिकता यति यति जति चाहिँ म डाइरेक्ट यतिकै हाल्छु भने यति चाहिँ थिचेरै राखेको छु। हाम्रो चाहिँ मसलाबाट तेल छुटिसकेको छ। अब यत्तिकैमा चाहिँ म सबै तरकारीलाई नै चाहिने जति बेसार चाहिँ पहिल्यै राख्छु। एन्ड थोरै आलुलाई चाहिने जति नुन मात्रै राख्छु सुरुमा चाहिँ। अब यहीमा आलु हालेर हामी पहिला आलुलाई एकछिन यतिको फ्राई गर्छौँ। र आलु यतिको फ्राई भएपछि चाहिँ अब म यत्तिकैमा स्प्राउटेडवाला टुसा निक्लिएको केरो भिजाएको थियो। अनि यो केरोको लागि क्रेडिट चाहिँ पोखरा मामुलाई भन्नुपर्छ है, मामुले पठाइदिइसक्यो घरबाट यो चाहिँ। अब एकछिन फ्राई गरिसक्यो, त्यसपछि चाहिँ काटेको गोलभेडालाई हालिदिइहाल्छौँ। मलाई चाहिँ गोलभेडासँगै थोरै गोलभेडालाई चाहिने जति नुन चाहिँ पहिले हाल्ने बानी छ है। त्यो सँगसँगै मसला त हालिसकेको छु, बट यो पनि किनेको यो गरम मसला थियो, थोरै गोलभेडालाई हालिदिएँ। अनि यत्तिकैमा चाहिँ म यसलाई यसरी छोपिदिन्छु, सो that गोलभेडा पाक्छ होला होइन, बाफिएर पाक्छ। नुन चाहिँ अझै राखे, पानी चाहिँ म अझै हाल्दिनँ, एकछिन यत्तिकै पाकोस्। मैले चाहिँ एकछिन सानो ग्यासमा छोडिदिएको थिएँ, यत्तिकै ढाकेर।
भान्सा भनेको चाहिँ औषधालय हो अनि भान्से भनेको चाहिँ वैद्य हो भन्ने कुरा चाहिँ एकदम विश्वास लाग्छ मलाई चाहिँ, किनकि भान्सामा नै पकाएको कुराले रोग लाग्न पनि सक्छ अथवा लागिसकेको रोगलाई पनि भान्सामै पकाएको कुराले निको पार्न सक्छ नि त। त्यसरी डेली लाइफमा चाहिँ स्लिप टाइम भने जस्तै गरेर किचन टाइम पनि त्यत्तिकै इम्पोर्टेन्ट छ अनि विदाउट एनी रिग्रेट किचनमा चाहिँ टाइम स्पेन्ड गर्नुपर्छ है साथीहरू।
कि अब त्यो ग्रेभीलाई चाहिने जस्तो नुन चाहिँ फेरि राख्छु है, अनि एकचोटि चलाएर त्यसपछि पानी हालिदिन्छु। ग्रेभी चाहिँ थोरै बोइलवाला आइसकेको छ है। अब चाहिँ थोरै ग्यास ठुलो बनाएर पनिर राख्छौँ। पनिरको यो जुन टुक्रिएको टुक्राहरू छ नि, यसले पनि ग्रेभीलाई एकदम मिठो गराएको जस्तो लाग्छ कि मलाई चाहिँ। एन्ड यो हालिसकेपछि थोरै चलाएर सानो ग्यासमा एकछिन यत्तिकै पाक्न दिन्छौँ है, पाक्न छोडिदिन्छौँ एकछिन चाहिँ, धेरै बेर पनि पर्दैन, बट एकछिन चाहिँ मजाले सोक हुन्छ नि त त्यो ग्रेभीमा पनिर चाहिँ। फिनिसिङ धनियाँबाट है चलाइदिएर। धेरै पाकेको पनि मन पर्दैन धनियाँ चाहिँ लास्टमा। अब यति चलाइदिएपछि तातोले आफै टेस्ट गर्छ नि त। मैले ग्यास बन्द गर्छु अनि एकछिन ढाकेर छोडिदिन्छु अनि 5 मिनट जस्तोमा हामी खान्छौँ। आफ्नो पोइन्ट थापाको चाहिँ माइकको प्रब्लम भइरहेछ। नेक्स्ट भिडियोदेखि, नेक्स्ट भ्लगदेखि चाहिँ हामी माइकको पनि व्यवस्था गर्छौँ। कस्तो?
बेस्ट।
साँच्ची हो नि, भिडियो लागि त होइन नि भनेर।
साँच्चीकै हो। अबदेखि तिमीलाई भिडियोमा आउँदै पकाउन लगाउनु पर्छ जस्तो छ। अरू हुन त अरू बेला पनि मिठै हुन्थ्यो, आज चाहिँ अझ झन् बेटर फिल भयो। यस्तो मिठो भएको छ कि खुवाइदिनु जस्तै भएन तिमीलाई, आफै मात्र खाएर सकाइदिनु जस्तो।
यो भने चाहिँ उहाँले मलाई जहिले खुवाइदिन्छ कि खाना खाने बेलामा। आज त एक्कास भइदिएछ होइन यसो।
धेरै मिठो भएर। ल ल।
भयो खान्छु।
यो ओइले पकाएर अवश्य खानुहोला है साथीहरू, एकदम मिठो भएको थियो आजको पनिर करी चाहिँ। अनि अर्को कुरा चाहिँ आफूले पकाइराख्ने बेला चाहिँ एकदम पोजिटिभ इनर्जीले एकदम राम्रो सोचेर खानामा ध्यान दिएर होइन, मनमा त्यो मैले पकाइराख्नु पर्ने छ भन्ने टाइपको उयोको बोझ भन्दा पनि मैले खुवाउँछु नि कसैलाई भन्ने खालको पोजिटिभ वाला सोच लिएर पकाइराख्दाको टेस्ट डिफ्रेन्ट हुन्छ कि त्यो इनर्जी सायद खानामा जान्छ के हुन्छ होइन। किनकि पहिला पनि त मामुहरूले पकाउँदा घरमा मम्मीहरूले बनाएको खानाको स्वाद डिफ्रेन्ट हुन्छ जस्तो लाग्थ्यो नि, त्यो चाहिँ सेम नै तरिकाले हामीले बनाउन खोज्दा नि त्यो हुँदैन कि, because त्यो मम्मीको इनर्जी मम्मीसँगै छ नि त, त्यो खानामा जान्छ त्यस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
लाज लागेर फेरि भिडियो खाइरहेको छु ल। नदेखाइ खाइछु है।
सो मैले यो भने।
म त लजाउने पनि।
खाना चाहिँ मिठो भएको थियो कि क्यामेरातिर हेरेर हजुरहरूलाई त्यहाँ मैले जिस्काउन पनि भ्याइसक्छु। तरकारी चाहिँ अरू पनि थियो है कराईमा, बट मलाई चाहिँ मस्त चाटी चाटी खान मनपर्छ कि पुरै हातले नै सबै चाटेर खाँदैछु। एन्ड या यति नै थियो आजको लागि। Thank you for watching. अनि हामीले भिडियोज अझ बेटर कुन वेले गराउन सक्छौँ भन्ने चाहिँ फिडब्याक कमेन्ट हामीलाई अवश्य दिनुहोला। And till next video, bye bye, take care.